गर्ने केटै नपाएर यसरी बसेको।
अघिल्लो देखेछ कि अझै उहाँ पनि पुगेछ यो।
घर तपाईँलाई रिस उठ्दा नाक यस्तो गर्दो रहेछ, म खुसी हुँदा फेरि नाक फर्काइदिन्छु। तपाईँको त कहाँ कपडा छ त हौ?
यो कपडा होइन भने के त, यो बडी हेर्नु नि यहाँ।
त्यत्रो कपडा भएको मान्छे आधा उधी त नाङ्गै देखेको छु त।
बडी कन हो कि, अनि यस्तो नहुनेवाला बडी कन हो क्या।
सबै देखेको छु, मलाई नदेखाउनु होला ल।
यहाँ के
खुल्ला खुल्ला, विष्णु विष्णु, पाप चाहिँ नलागोस् भगवान्, हेर्न चाहिँ पाइयो। ट्याप ट्याप न। हजुरको के नाम हो रे?
चाहिँ आउँदैन भन्छु नि। अनि मैले यिनीहरूलाई फलो ब्याक गर्छु होला त, अनि म बोल्छु होला त।
तपाईँको रिता तामाङ हो कि रितिश तामाङ हो?
रेड्स तामाङ।
के थरी तामाङ हो? त्यही त, के थरी तामाङ हो के हो?
म लोप्चन।
अच्छा, नत्र बहिनीलाई जिस्काएर आएको पनि हुन्छ लाइफमा।
के कस्तो के तपाईँ कुन थरी हो?
म
अँ भन्नु त।
अनि तिम्रो स्वरै यस्तो हो कि झन्केर बोले हो कि?
तपाईँ कुन थरी हो भने के? Thank you.
Tamang हो क्या?
कुन तामाङ?
तिमी मामा छोरी पर्छ।
कुन तामाङ हो भन्नु त? दाजुभाइ पर्ने हो?
पर्दैन, मामा छोरी पर्छ।
ए, thank you Magar sir त, thank you. ए हेर्नु त।
फेरि साथीहरूले ए तामाङहरूले त मामा छोरीलाई पनि जिस्काउँदो रहेछ भन्छ होला, जिस्काउँछ हामीले।
यो घरले जिस्काउँछ नि। तपाईँ कताको तामाङ हो त?
जिस्काउनु होइन। म बङ्गलादेशको। कताको तामाङ जस्तो लाग्छ?
भन्नु न।
अनि कताको चाहिँ तामाङ हुन्छ त हौ?
कुन देश, कुन गाउँ, कुन ठाउँ?
त्यो त बङ्गलादेशको ढाकाको तामाङ।
भन्नु मन रहेन, थाहा भयो मैले।
अब कुन चाहिँ देशमा चाहिँ तामाङ हुन्छ हौ?
यहाँ के भनिरहेको छ भने म त कमेन्ट चाहिँ पढ्छु ल।
इन्डिया।
दाई पर्छ तिमीले, मेरो दाई पर्छ अरे तपाईँ।
हावा कुरा।
दाई पर्छ भनेर भनिरहेको छ यहाँ। दाई पर्छ है, दाई पर्छ भनिरहेको छ।
त्यतिसम्म बेइज्जती पनि छैन थोते, फेरि बहिनीलाई पनि जिस्काइरहनु।
अँ के दाईसँग त्यसरी बोल्दैन हौ। वाइबा हो रे, तपाईँ वाइबा हो?
तिम्रो नाम हेर्ने बित्तिकै जिम्बा हो म।
लिम्बू?
राई हो।
ए राई हो। अनि तपाईँ अघि किन तामाङ हो भने?
राईमा पनि तामाङ देख्दो रहेछ है यिनीहरू।
त चाहिएको हो। दाजुभाइ पर्छ अरे ल, राई र लोप्चन दाजुभाइ पर्छ अरे।
हस्।
यहाँ त त्यस्तै भनिरहेको छ के।
भयो त सक्क।
तपाईँ घर कहाँ हो भन्नु त?
नानी तिमीले कुन सुई हानेर आएको आज?
घर कहाँ हो भन्नु न।
युके।
युके हो रे। कस्तो कमेन्टमा जे भन्नुहुन्छ त्यही भन्ने हो त नि।
अब मेरो घरै युके हो त नि।
नेपालको घर कहाँ हो?
नेपालकै घर युके हो।
चुप लाग्नु। अनि दाँत हान्नु पर्दैन?
युकेमा हुने सबले दाँत हाल्नुपर्छ र?
दाँत हाल्नु के दाँत यस्ता गर्न त?
तिमीलाई के चाहियो?
दाँत चाहिएको छ, दाँत।
बोयफ्रेन्ड चाहिएको छैन?
बोयफ्रेन्ड म त सिङ्गल, एकदम सिङ्गल लाइफ। बोयफ्रेन्डै पाउँदैन आजभोलिको जमानामा।
यस्तो व्यवहारलाई त पाउँदा पनि पाउँदैन।
मैले बोयफ्रेन्ड पाएँ भने त यहाँ टिकटकमा आएर
तिमीले होइन लेखेर राख, तिमीले पाउँदैन।
किन मैले के गरेँ त त्यस्तो नराम्रो?
पाएछ भने पनि 15 दिन टिक्छ नि जान्छ।
मैले के गरेको छ र त्यस्तो नराम्रो? बिग्रेर हिँडेको छैन, खाएर हिँडेको छैन, जस्ट एउटा
दुईटा फाइल त धेरै पछि देखियो,
मान्छे
ड्रेसअप मात्रै त हान्छु त म।
दुईटा फाइल धेरै पछि देखियो।
त्यही त, मान्छे कुन चाहिँ बिग्रिया हुन्छ र?
म खान्छु नि त, रक्सी खान्छु नि त म, रक्सी खाँदैन, यही खाँदैन, केही खाँदैन, यही पनि नखाइ।
प्रमुनाले भएको थियो होला दुईटा फाइल नभइदिएको त्यहाँ 500।
अच्छा, रक्सी खाने, जाँड खाने, भात खाने मान्छे बिग्रिया हुन्छ? कुन चाहिँ पाना पल्टाएर पढायो हो तपाईँले त्यो रक्सी खाने मान्छे बिग्रिया हुन्छ भने?
कपडा छोटो लाउने मान्छे नै कुन चाहिँ बिग्रेको हुन्छ र?
हजुर,
करेन्टको गरायो कति?
कपडा छोटो लाउने मान्छे नै के बिग्रेको हुन्छ र?
तपाईँलाई मैले बिग्रिया भनेको छु?
3 मिटर 60 सेन्टी।
होइन, तर पनि तपाईँले भन्नुभयो नि यस्तो पाराले त यसरी त टिक्दैन भनेर, लाइक मेरो कमी कमजोरी चाहिँ
ए
ठिक ठिक, त्यो त टिक्दैन, सिधै भन्छु।
कपडामै छ नि त। मैले यस्तो हो नि त, म बोयफ्रेन्ड खोज्दाखेरि पनि मलाई कपडा लाउँदाखेरि नकराउने यताउति होइन, अलिकति खोज्छु नि त। त्यस्तो विधि छोटो पनि लाउँदिनँ, बेगर सेगर त ठिक्क ठिक्क।
छोटै लाउनुहोस् क्या, कपडाको तुलना नै छैन, तपाईँ छोटै लाउनुहोस्, लाउँदै नलाउनुहोस्, त्यसै मनपर्छ झन्।
होला।
त्यो कपडै
घर व्यवहार हौ रे, घर व्यवहार, मेरो घर व्यवहार, म बिहे गरेको छैन, कसरी थाहा हुन्छ घर व्यवहार यसो चलाउने भनेर? त्यो त सिक्ने हो, सिक्ने।
यहाँ सुन्नु न, कपडा नलाउने मान्छेलाई चाहिँ ब्रेकअपै हुन्छ भन्ने हुँदैन, झन् मनपर्छ झन् केटाहरूलाई।
यो गाई मान्छे हेर यो
त्यो कुरा छोडिदिनु कि। अनि यहाँ घर व्यवहार भनिरहेको छ, घर व्यवहार मैले कसरी सम्हाल्ने? मेरो बिहे भएको छ र बिहे भएर अनि यसो जान्छ, अनि
अनि यहाँ सुन न,
अब बिहा घर व्यवहार
उहाँको फ्यामिली कस्तो हुन्छ
स्कुले ब्याग बोकेर माचिक्ने माथि यसरी आएको के अरे, म त माचिक्ने
सम्हाल्नलाई, घर व्यवहार सम्हाल्नलाई बिहा हुनुपर्छ।
कसरी सम्हाल्ने?
यो कलेज पढ्ने जस्तो के हो, के पारा हो यो?
बाबुआमाले कसरी सम्हालेको थियो त्यसरी सम्हाल्ने।
कस्तो रहेछ भने लाइक आफू त नयाँ हुन्छ नि त, थाहा हुँदैन नि त। पहिलोचोटि सासुआमा र ससुराबालाई नचाइदिन्छु टिकटकमा।
त्यो हामीले भन्नै पर्दैन नि त, अटोमेटिक तिर पछि खान्छ क्या।
त्यही भएर त नि भोलिपल्ट टिपटप लाइफ बिहान हुन्छ नि, तिमी पनि जान्छ।
प्योर खान्छ।
हजुर
खानु यस्तो लगा उस्तो लगा भन्छ त्यो हर्बीले, त्यो त्यसको मुड हो क्या, त्यो अहिले आफै
यस प्लिज,
भन्नु न।
बुझिन्छ।
तिमी सिक्छौ भने केही कुरा सिक, जान्छ भने जाँदा हुन्छ।
हेर्छ
सिक्छु हो, सिकिहाल्छ नि त्यति बेलासम्म त। म पछि बिहे गरेपछि त मेरो बुढाले सिकाउँछ। त्यो ढोँडेले सिकाउँदाखेरि के हुन्छ, त्यो ढोँडेले खाना बनाउँछ एक महिनासम्म। म
अच्छा,
सबै चिज सिक्छु कि म।
अहिले लगभग लगभग कति वर्ष भयो तिमी टोटल?
कति अघि मैले भनिसकेँ।
22 वर्ष, राइट? अब कञ्चा तिम्रो सिङ पलाउँछ र कञ्चा तिम्रो जुरो पलाउँछ हो?
केटै नपाएर हो कि बिहे गर्ने, केटै नपाएर यसरी बसेको।
अरूले देखेछ कि अरूले उहाँ पनि पुगेछ यो
घर फ्यामिली धान्नलाई केटो चाहिन्छ?
कस्तो रहेछ भनेको,
त्यो अटोमेटिक जाँदो रहेछ यार।
बिहे गर्नुलाई केटा चाहिँदैन,
के भने
ए भगवान्, आजकल घर फ्यामिलीलाई
केटा चाहिँदैन बिहे गर्नुलाई।
बिहा गर्नु भनेको छ मैले?
बाबु बाबु भएछ अरे यार, बाबु भनेर लेखेको थिएँ।
म पूर्वको कुरा गरिहाल्छ, तिमी पश्चिमको।
बिहान उठेर माम खान्छु, अनि त्यसपछि सुत्छु, त्यसपछि मम्मीले माम बनाउनुहुन्छ, त्यसपछि खान्छु, अनि त्यसपछि कहिलेकाहीँ यसो कपडा धुन्छु।
तिमीलाई त म भित्र गएर हेर्छु, तिमी त त्यो बाजेको छेउमा नाचेको जस्तो पो देख्छु त म त घरिघरि त। तिमी त्यही नानी हो?
ए त्यो बाजे थाहा भयो मलाई।
तिमी त्यही नानी हो?
अनि नाच्दैमा के भयो त, नराम्रो हुन्छ?
नाना भनेको नि टेढा टेढा कुरा गऱ्यो, त्यही भएर।
नराम्रो हुन्छ, केही नराम्रो काम गरेको छु र नराम्रो हुनुलाई डान्स गर्दैमा के हुन्छ? के पनि हुँदैन नि, होइन?
भनेपछि हजुर नै हो।
उसको गर्लफ्रेन्ड थियो, उसको साइडमा डान्स गरिदिउ न, तिम्रो डान्स गर्न आउँदो रहेछ भन्यो, अनि डान्स गरिदियो। यसमा केही ठुलो कुरा नै छैन। यो मान्छेले चाहिँ नेगेटिभ वेले सोध्छ त के गर्नु त अब?
कोला विष्णु विष्णु, पाप नलागोस् है भगवान्। छुटौँ ल, सुत्नु।
ल ल ल
यो बकमास गरेर बस्नुभन्दा निन्द्रा पुगिन्छ बरु।
ल
टेक केयर, आफ्नै ख्याल गर्नु होला।
ल बाई।
Take care.
ओइ पनि चिप्लिन्छ यार। सुस्मी जोइन गर्नु, ढुङ्गाले हानेर पक्ला पक्ला पारिदिन्छ तपाईँहरूलाई फेरि। जो जोइन गर्दा पनि हुन्न यार,
त्यो जाने भने होइन तपाईँ?
जाने मन लाग्दैन मलाई त।
अनि तपाईँ जाने भने
जाने त जाने हो कि, चप्पल लाउँ भनेको चप्पलै भेटाइरहेको छैन। जुत्ता लाएर हिँड्ने चलन छैन। सकभरि नानी फेरि।
के गर्ने हो?
हजुरलाई जे गर्न मन लाग्छ गर्नुहोस्।
तपाईँ गेम खेलाउनु एकदिन।
हजुर अनि तपाईँ यो बेला बेला किन ढल्किन्छ है?
अनि अल्छी लाग्छ कि यतापट्टि मात्रै बस्नु लाग्यो, त्यही भएर यसरी बसिरहेको क्या।
त्यो ऐनालाई नै गाह्रो पर्ने गरेर चाहिँ अनुहार नदेखाउनु न।
अनि के देखाएर हो?
ऐनै लगाउँछौ तपाईँले, यस्तो ढल्किँदै आफूले आफूले हेरिरहेको छ सल्लाह अरूले नपाई भन्नु चाहिँ आफै।
म चञ्चली छु कि चञ्चली अलिअलि
तारिफ अरूले गर्ने हो क्या, तारिफ भनेको अरूले गर्ने हो, आफूले आफूले तारिफ गर्न मिल्दैन नि।
कति हँसाउनु भएको यो दाजुले पनि। के हो तारिफ गर्ने, मैले तारिफ
होइन, हँसाउनु पर्दैन, यथार्थ बोल्दैन। यथार्थ बोलिदियो भने मान्छेलाई खुसी हुन्छ, त्यही मात्र चाहियो।
अनि यथार्थ त बोलेको छु कि मैले केही झुट बोलेको छु? तपाईँलाई मेरो चरित्रमा केही प्रब्लम?
झुट त बोलिरहेको छैन। नो,
अनि आदत हो कि अब आदतले के गर्नु त? अनि रिस उठ्दाखेरि यसरी नाक फुलाउने पनि आदत। तपाईँले नोटिस गर्नुभएको छ एउटा कुरा?
त्यो चुरोट खाने
खाँदैन खाँदैन, यो कालो लिपस्टिक लगाएको हो भन्नु ल, जे पाइ त्यही हेर्ने नि, खान्छौ कि भनेर सोधे होला त्यहाँ होइन, कालो ओठ देख्दो रहेछ भनेर यहाँ कालो लिपस्टिक लगाएर बसेको, अलिकति मोडर्न जमानाको दिएको छु भनेर।
ए त छोडिदिनु क्या उहाँ। मैले चाहिँ मलाई सोधिरहेको हो कि जस्तो भनेर खान्छु भनेको, ल्याउ न,
यो लगाएको यो अलि डिफ्रेन्ट लुक्स बनाउनु पर्यो भनेर। तपाईँले एउटा चिज नोटिस गर्नुभएको छ मेरो?
सबै गरिसकेँ।
रिस उठ्दाखेरि नाक यस्तो गर्ने चाहिँ नोटिस गर्नुभएको छैन होला।
हजुर
रिस उठ्दाखेरि नाक यस्तो गर्ने चाहिँ नोटिस गर्नुभएको छैन होला।
मेरो के के नोटिस गर्नुभयो त फेरि?
तपाईँको दाँत
तपाईँलाई रिस उठ्दा नाक यस्तो गर्दो रहेछ, म खुसी हुँदा फेरि नाक फर्काइदिन्छु। त्यो नाकै कारणले हामीलाई बोका भन्छ राणाहरूले फेरि।
दाँत पनि यहाँ बिच्चाकै भएछ कि, यस्तो के बिच्चाकै होइन छ क्या। अनि
दाँतको समस्या केमा पर्छ हौ तिमीलाई?
लाइक यहाँ एउटा कुरो भन्छु ल म। Oh my God, no.
Okay okay, दाँत छैन, it's okay. समस्या केमा पर्छ?
समस्या केहीमा पनि छैन।
अनि त्यही क्वेसन,
मलाई दाँत बनाउनु के, दाँत बनाउनु के, दाँत
पहिला गर्लफ्रेन्ड बनाउँछौ दाँत भन्दा नि यार,
बनाउनु के, त्यसपछि गर्लफ्रेन्ड त अटोमेटिक नै आउँछ।
गर्लफ्रेन्ड पनि चाहिएको छैन।
दाँत बनाउनु त गएर दाँत
दाँत बनाएर गर्लफ्रेन्ड
पात दिन्छु ल। दाँत बनाउनु पर्यो कि भएन?
साला हमारे इधर गजब बेइज्जती हो रहा भाइ।
कसले भने?
नै मैले भने, तर रितिशजीसँग भेट हुनु पाउँदा खुसी लाग्यो।
ए भेट त भएको छैन अब।
भेट्न त सायद त्यो जन्ममा भेट हुन्न होला, तपाईँको घर
तपाईँ त मेरो दाइ पर्छ, भेट त भएको छैन।
यो जन्ममा भेट हुन्न होला। तपाईँ घर कहाँ हो, मेरो घर कहाँ हो, अब
त्यही त नि,
भेट त हुँदैन होला, तर पनि लाइभमा भेट हुँदा खुसी लाग्यो।
हो त नि।
सबैजना साथीभाइ सबैजना साथीभाइ बोल्ने र कमेन्ट लेख्ने साथीभाइहरूलाई पनि भेट्न मिल्छ भन्ने पनि छैन, किनभने उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ बस्नुहुन्छ, आफ्नो आफ्नै रोजगार, आफ्नो आफ्नै परिभाषा, आफ्नो आफ्नै चलन चल्ती
यो सोसियल मिडियामा भाइरल हुनु पनि एकदम नराम्रो हो कि एक किसिमको त।
आफ्नै त्यो त हो।
दिमाग खराब पान धराप गरिदिन्छ, कसैले यो भएन, कसैले यो भएन, कसैले यो, कसैले यो।
सबै भएको छ।
हँ?
सब मैले त कम्प्लेन गरेको छैन, सबै ठिक छ।
होइन, कम्प्लेन गर्ने मान्छेहरू पनि हुन्छ नि त, कोही कोही कस्तो पागल जस्तो सन्काहरू हुन्छ,
त्यो केटाहरू नबुझेर।
कुनै कुनै हुन्छ क्या पागल। केटी मान्छेलाई यस्तो सम्झिन्छ, धुलो, खुट्टाको पैतालोको धुलो सम्झिन्छ।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर हेटौडा।
हेटौडा कहाँ?
हेटौडा। किन?
जहाँसुकै होस् यार।
तपाईँको चाहिँ कहाँ हो?
होइन कि कहाँ हो भन्दा के भेट्नै आउँछ? मलाई के चोर चोर जस्तो लाग्छ के हो यार?
मेरो घर कहाँ हो तपाईँलाई थाहा छैन?
अब घरै भन्न नमिल्ने चाहिँ कस्तो घर हो?
मेरो घरै छैन के।
हो त्यसो भन्नु न, घरै छैन मानौँ न। हेटौँडा भनेर फेरि किन कसरी किन सोध्नु भयो?
मेरो घरै छैन क्या, अनि त्यही भएर हो।